वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु सदाका झैँ राशिफल लिएर। आज चाहिँ हामीहरू तपाईहरूका सामु चाहिँ सिंह राशि लिएर उपस्थित भइसकेका छौँ। 2082 सालमा चाहिँ सिंह राशिको चाहिँ राशिफल कस्तो रहनेछ भन्ने कुरा चाहिँ आज चाहिँ तपाईहरूका सामु हामी लिएर उपस्थित भइसकेका छौँ। सिंह राशि हुने विद्यार्थीवर्गहरूले के गर्दा ठिक हुन्छ, सिंह राशि हुने चाहिँ व्यवसाय गर्ने व्यक्तिहरूले चाहिँ कस्ता कस्ता खालका चाहिँ कार्यहरू गर्दा राम्रो हुन्छ, कस्तो कस्तो व्यवसायले चाहिँ सिंह राशि हुने व्यक्तिहरूलाई चाहिँ दिन्छ भन्ने कुरा इत्यादि सबै कुराहरू हामी चाहिँ आजको राशिफलमा गर्नेछौँ। तर तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने अल नोटिफिकेसन बेललाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरूले शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्ने हेतुले हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि अवश्य पनि गरिदिनुहोला, किनकि तपाईहरूको एक लाइकले हाम्रो पावर चाहिँ दुई गुणा बढ्ने गर्दछ र तपाईहरू जस्तै जिज्ञासु व्यक्तिहरूका सामु भिडियो चाहिँ पुग्ने गर्दछ। त्यसैले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हाम्रो परिवारमा तपाईहरू सबैजना जोडिनुहोला। र तपाईहरूलाई अरू पनि केही ज्योतिषीय ज्ञान, ज्योतिषीय परामर्श अथवा केही जिज्ञासाहरू मेटाउन मन छ भने हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफूले जान्न बुझ्न मन लागेको कुराहरू चाहिँ जान्न बुझ्न सक्नुहुनेछ। र तपाईहरूलाई चाहिँ राशिफल सुरु गर्नभन्दा पहिला मैले चाहिँ एउटा चाहिँ कुरा बताउन गइरहेको छु। 2082 सालमा चाहिँ के के चाहिँ परेको छ, के कस्ता चाहिँ संवत्सर आदिहरू चाहिँ रहेका छन् भन्ने कुरा तपाईहरूलाई म जानकारी गराउँदछु। सिद्धार्थी नाम गरेको 53औं संवत्सर चाहिँ 2082 सालमा रहेको छ भने 2082 सालमा चाहिँ शालिवानीय शाक्य अनुसार चाहिँ 1947 रहेको छ भने इस्वी सम्वत 2025 र 2026 चाहिँ 2082 सालमा पर्नेछ भने नेपाल सम्वत 1145 र 1146 पनि 2082 सालमा परेको छ। र आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब हामी जानेछौँ राशिफलतर्फ। तर त्योभन्दा पहिला आज हामीले सिंह राशिको बारेमा कुरा गर्दैछौँ भने कुन कुन राशिको चाहिँ नाम चाहिँ कुन कुन अक्षरबाट आउने व्यक्तिहरूको चाहिँ सिंह राशि हुने गर्दछ भन्ने कुरा चाहिँ म तपाईहरूलाई बताउन गइरहेको छु। अनि त्यसपछि लगत्तै हामी चाहिँ राशिफल सुरु गर्नेछौँ। मा मी मु मे मो टा टी टु टे, मा मी मु मे मो टा टी टु टे, यतिबाट जसको पनि राशिको चाहिँ नाम आउँछ उहाँहरूको चाहिँ सिंह राशि हुने गर्दछ। त्यसैले उहाँहरूले चाहिँ सिंह राशि हेरेर चाहिँ सिंह राशिको चाहिँ राशिफल सुनेर चाहिँ आफ्नो चाहिँ वर्ष चाहिँ कस्तो रहन्छ भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। र अब हामी चाहिँ लागौँ राशिफलतर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि 2082 साल चाहिँ मध्यम फलदायी वर्ष रहेको छ। तपाईहरूको लागि मध्यम फल चाहिँ प्राप्त गर्नुहुनेछ। साह्रै नै राम्रो पनि हुने छैन र नसोचेको चाहिँ पनि हुने छैन, साह्रै नराम्रो पनि हुने छैन। आर्थिक उन्नति हुनेछ तपाईहरूको चाहिँ यो वर्षमा चाहिँ आर्थिक उन्नति हुनेछ। तपाईहरूले चाहिँ आफूले चाहिँ धन चाहिँ आर्जेर चाहिँ पछिको लागिसम्म चाहिँ सोचेर चाहिँ धन चाहिँ राख्न सक्नुहुनेछ। आर्थिक उन्नति चाहिँ तपाईहरूको यो वर्ष पक्कै पनि हुनेछ। पठन पाठनका कार्यहरूमा पनि तपाईहरू सफल हुनुहुनेछ। तपाईहरूले चाहिँ केही परीक्षाहरू दिँदै हुनुहुन्छ अथवा चाहिँ केही कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईहरू सफल हुने सम्भावना अलिकति बढी देखिन्छ भने तपाईहरूको चाहिँ अब कतै अन्तर्वार्ताहरू दिन जाँदै हुनुहुन्छ अथवा चाहिँ केही छ भने पनि तपाईहरूको चाहिँ सफल हुने सम्भावना अलिकति चाहिँ धेरै हुन्छ। बौद्धिक क्षेत्रका कामहरूमा पुरा हुनेछन्। तपाईहरूका चाहिँ बौद्धिक क्षेत्रका जुन चाहिँ दिमागले गर्ने, बलले होइन बुद्धिले गर्ने कार्यहरूमा चाहिँ तपाईहरू सफल हुने सम्भावना अलिकति बढी देखिन्छ यो वर्ष चाहिँ। त्यसैले चाहिँ बलले भन्दा पनि बुद्धि लगाएर कार्य गर्नुहोला, अवश्य पनि तपाईहरू चाहिँ यो वर्ष चाहिँ सफल हुनुहुनेछ। अडैया शनि र राहुको प्रभावले झुटा आरोपहरू लाग्नेछन्। तपाईहरूलाई यो वर्ष चाहिँ अडैया शनि रहेको छ। त्यसैले अडैया शनिको प्रभावले र राहुको प्रभावले चाहिँ तपाईहरूले गल्ती नगरे पनि अरूले चाहिँ तपाईहरूलाई चाहिँ झुटा आरोप लाउनेछन्। तपाईहरूले नगरेको चाहिँ गल्तीको चाहिँ अवजोस चाहिँ तपाईहरूलाई चाहिँ पर्न सक्नेछ। त्यसैले बोल्दा चाहिँ अलिकति होसियार हुनुहोला।
चाहिँ अडैया शनि र राहुको प्रभावले तपाईहरुलाई यस्तो हुनेछ। यस्तो चाहिँ मनमा अशान्ति छाउनेछ। तपाईहरुको मनमा चाहिँ केही कुरा बिग्रे छैन भने पनि मनमा चाहिँ के हो के हो नभए जस्तो हुने अथवा चाहिँ मनमा चाहिँ शान्ति चाहिँ फिल नहुने है, मनमा चाहिँ शान्ति नहुन सक्छ, मनमा चाहिँ अलिकति अशान्ति छाउनेछ, मानसिक तनाव हुनेछ, मानसिक रूपमा चाहिँ अलिकति तनाव हुनेछ। केही आर्थिक कारोबारहरू अथवा चाहिँ केही केही कार्यहरूले गर्दाखेरि चाहिँ तपाईहरुको मानसिक तनावहरू पनि हुनेछन्। अब आफन्तहरूसँग अलिकति वैरभाव हुनेछ। आफन्त व्यक्तिहरू आफ्ना चाहिँ इष्टमित्र दाजुभाइ दिदीबहिनी तथा दाजु सबैजनाहरूसँग चाहिँ अलिकति वैरीभाव हुनेछ, अलिकति चाहिँ टाढिएको चाहिँ तपाईहरुलाई चाहिँ फिल हुनेछ। धन्ती अब चाहिँ जुन चाहिँ तपाईहरुले सञ्चित धनको चाहिँ नाश हुनेछ। तपाईहरुले पहिला नै चाहिँ कमाएर म चाहिँ यो चाहिँ पछिको लागि गर्छु है भनेर सोचेर राखेको धनको चाहिँ अलिकति चाहिँ खर्च हुन सक्छ, अलिकति नाश हुनेछ। पारिवारिक समस्याहरू जस्ता चाहिँ फल अब तपाईहरुलाई चाहिँ अलिकति पारिवारिक समस्याहरू देखिन सक्छन्। परिवारमा चाहिँ एक आपसमा मनमुटाव हुने, कुराहरू नमिल्ने अथवा चाहिँ परिवारमा चाहिँ स्वास्थ्यमा चाहिँ समस्याहरू देखिने, यस्ता चाहिँ समस्याहरू तपाईहरुको चाहिँ यो वर्ष चाहिँ हुन सक्दछ। पारिवारिक समस्याहरूले अलिकति तपाईहरुलाई चाहिँ ठुलो चाहिँ समस्या दिनेछ। हुनाले अनिष्ट फलहरू पनि तपाईहरुले प्राप्त गर्नुहुन्छ। यस्तो भएर चाहिँ तपाईहरुले चाहिँ अनिष्ट फलहरू प्राप्त गर्नुहुनेछ। यो सबै फलहरूबाट बच्नको लागि तपाईहरुले उपग्रहहरूको शान्ति कर्म पनि गर्न सक्नुहुन्छ। तपाईहरुले सबै चाहिँ जुन कुराहरू नकारात्मक कुराहरू छन् ती सबै कुराहरूबाट बच्न तपाईहरुले नकारात्मक चाहिँ फलहरूबाट बच्नको लागि उपग्रहहरूको शान्ति कर्म पनि गराउन सक्नुहुनेछ। घरमा चाहिँ माङ्गलिक कार्यहरू हुनेछन् तपाईहरुका। तपाईहरु चाहिँ तीर्थव्रतको यात्रा समेत तपाईहरुको चाहिँ हुनेछ। नोकरीमा तनाव चाहिँ खप्नु पर्नेछ अनि तनाव खप्नु पर्नेछ, पदोन्नति हुनेछ, तर परे तापनि तपाईहरुको चाहिँ नोकरीमा चाहिँ तनाव खप्नु परे तापनि पदोन्नति चाहिँ हुने चाहिँ सम्भावना अलिकति धेरै देखिन्छ। पदोन्नति तपाईहरुको पक्कै पनि हुनेछ। व्यापारबाट राम्रो नाफा चाहिँ मिल्नेछ। तपाईहरुको चाहिँ व्यापारबाट राम्रो नाफा हुनेछ यो वर्ष। व्यापार जो चाहिँ व्यापार व्यवसाय गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको व्यापारबाट राम्रो चाहिँ नाफा मिल्नेछ। वैदेशिक क्षेत्रमा काम अधुरै रहनेछन्। जुन चाहिँ वैदेशिक क्षेत्रका कामहरू छन् ती कामहरू चाहिँ तपाईहरुको चाहिँ अधुरै रहनेछन्, आधा अपुरै रहनेछन्, गरे अनुसारको सोचे अनुसारको काम चाहिँ नहुन सक्छ। अब हामीले तपाईहरुलाई महिनागत रूपमा समग्र रूपमा तपाईहरुको वर्ष कस्तो रहनेछ भन्ने कुरा चाहिँ म बताउने छु। वैशाखमा चाहिँ मान सम्मानमा चाहिँ बाधा पर्नेछ। तपाईहरुको वैशाखमा चाहिँ मान सम्मानमा बाधा पर्नेछ भने जेठमा चाहिँ सुख लाभ हुनेछ, सुख चाहिँ प्राप्ति गर्नुहुनेछ। असारमा चाहिँ आकस्मिक रूपमा चाहिँ धन एवं वाहनको चाहिँ लाभ हुनेछ। आकस्मिक रूपमा धन अथवा गाडी वाहनहरूको चाहिँ तपाईहरुको जेठमा चाहिँ लाभ हुनेछ। अनि असारमा चाहिँ तपाईहरुको आकस्मिक रूपमा चाहिँ लाभ हुनेछ भने श्रावणमा चाहिँ अनावश्यक खर्च हुनेछ। नसोचेको ठाउँमा चाहिँ तपाईहरुको खर्च हुनेछ श्रावणमा। अनि भाद्रमा चाहिँ तपाईहरुको स्थान परिवर्तन हुने योग देखिन्छ। भाद्र महिनामा भने आफू बसिरहेको गरिरहेको कामबाट चाहिँ स्थान चाहिँ परिवर्तन गर्न पर्ने देखिन्छ। असोजमा लामो यात्रा र खर्च चाहिँ वृद्धि देखिन्छ। तपाईहरुको चाहिँ असोजमा चाहिँ धेरै लामो यात्रामा जान पर्न सक्नुहुनेछ तपाईहरु भने खर्च पनि अलिकति बढ्छ, तपाईहरुको चाहिँ अलिकति खर्च पनि बढ्नेछ यो महिनामा। कार्तिकमा चाहिँ धनलाभ हुनेछ, तपाईहरुको धनलाभ हुनेछ भने नसोचेको ठाउँबाट पैसाहरू आउने इत्यादि चाहिँ हुनेछ भने तथा सुखको प्राप्ति पनि हुनेछ। कार्तिक महिनामा तपाईहरुले सुख अनुभव पनि गर्नुहुनेछ। मङ्सिरमा चाहिँ स्वास्थ्यमा बाधा आउनेछ। तपाईहरुको चाहिँ स्वास्थ्य चाहिँ अलिकति चाहिँ खराब देखिन सक्छ। आफ्नो स्वास्थ्यलाई मध्यनजर राखेर काम गर्नुभयो भने पक्कै पनि मङ्सिर महिना पनि तपाईहरुको शुभ नै रहनेछ। पुस महिनामा तपाईहरुको आर्थिक सङ्कट हुनेछ। तपाईहरुले चाहिँ अर्थ व्यवस्थापनमा अलिकति गाह्रो हुनेछ, अलिकति आर्थिक सङ्कट चाहिँ तपाईहरुलाई पुस महिनामा पर्नेछ। अनि पुसमा र चाहिँ ऋणमा पनि तपाईहरु चाहिँ अलिकति पर्न सक्नुहुनेछ। माघ महिनामा शत्रुको नाश हुनेछ। तपाईहरुलाई जो मान्छेहरूले पनि नराम्रो सोच्छन्, जो चाहिँ यसको चाहिँ नराम्रै होस् भन्ने चाहिँ सोच्ने व्यक्तिहरू छन् नि, तिनीहरूको चाहिँ माघ महिनामा नाश हुनेछ र चाहिँ सुख पनि तपाईहरुले प्राप्त गर्नुहुनेछ माघ महिनामा। फागुन महिनामा चाहिँ लामो यात्रा र खर्चको चाहिँ फेरि पनि वृद्धि देखिन्छ। तपाईहरुको फाल्गुन महिनामा लामो यात्रा पनि हुनेछ, खर्चको पनि वृद्धि हुनेछ। र तथा चैत्र महिनामा चाहिँ पारिवारिक स्वास्थ्य सम्बन्धी चिन्ता हुनेछ। तपाईहरुलाई चाहिँ परिवारमा चाहिँ अलिकति परिवारका मान्यजनहरूको अथवा चाहिँ कोही हुनुहुन्छ तपाईहरुको भने स्वास्थ्यमा चाहिँ अलिकति खटपट चाहिँ देखिनेछ। परिवारमा अलिकति खटपट देखिन्छ भने चैत्र महिनामा त्यो देखिन्छ। अब आर्थिक रूपमा चाहिँ सबै आर्थिक, मानसिक, सांस्कृतिक, धार्मिक सबै रूपमा चाहिँ तपाईहरुका लागि यो वर्ष चाहिँ सबैभन्दा राम्रा चाहिँ कुन महिनाहरू छन् भन्ने कुरा चाहिँ म तपाईहरुलाई बताउँदैछु। तपाईहरुका लागि समग्र रूपमा जेठ महिना राम्रो छ, असार महिना राम्रो छ, मङ्सिर महिना राम्रो छ र माघ महिना चाहिँ तपाईहरुका लागि अति उत्कृष्ट महिनाहरू मानिन्छ। तपाईहरुले यदि केही नयाँ कामहरू सुरु गर्ने, नयाँ कार्यहरू सुरु गर्ने सोच्नु भएको छ भने यो महिनामा सुरु गर्दा चाहिँ अत्याधिकै राम्रो हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हामीले चाहिँ सिंह राशिको राशिफल चाहिँ तपाईहरुको सामु राखिसकेका छौँ र आज चाहिँ तपाईहरुलाई अब म चाहिँ बताउने छु कि तपाईहरुको राशि चाहिँ कस्तो रहनेछ, यो वर्ष समग्र रूपमा चाहिँ कस्तो रहनेछ भन्ने कुरा मैले तपाईहरुलाई बताइसकेको छु। र अरू पनि तपाईहरुलाई यस्तै केही ज्योतिष सम्बन्धी जान्न बुझ्न सिक्न मन छ भने हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न बुझ्न सिक्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट हामी यहीँ बिदा हुनेछौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ। तर त्योभन्दा पहिला हाम्रो च्यानललाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्स्क्राइब अवश्य पनि गर्नुहोला भन्दै बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।